नमस्ते, यहाँहरू फेसबुक म्यासेन्जर चलाउनुहुन्छ र म्यासेन्जरमा चाहिँ एकदमै सेक्युर डेटाहरू छ हैन, जुन डेटा चाहिँ हराउन नमिल्ने छ अथवा अरू कसैले नहेरिदियोस् भन्ने टाइपको छ, अर्थात् यहाँको म्यासेज एकदमै सिक्रेट टाइपको म्यासेज छ, कसैले नहेरिदियोस् भन्ने खालको छ भनेदेखि यहाँले कसरी चाहिँ कोड हालेर त्यसलाई त्यो डेटालाई सेक्युर गर्न सक्नुहुन्छ त, त्यो कुरा म स्क्रिन सेयर गरेर देखाउन चाहन्छु है त। त्यसको लागि चाहिँ तपाईले सबैभन्दा पहिला तपाईको यो म्यासेन्जरमा जानुपर्छ हैन। म्यासेन्जरमा गएपछि यो तल मेनु भन्ने यो तिनटा धर्को देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ माथि सेटिङ देख्न सक्नुहुन्छ, त्यो सेटिङमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ प्राइभेसी एन्ड सेफ्टी भन्ने छ, यहाँनिर क्लिक गर्नुहोला। अनि यहाँनिर थर्डमा हेर्नुभयो भने एप लक भन्ने अप्सन अफ छ, यहाँ क्लिक गर्नुहोला र यसलाई अन गर्नुहोला। अब त्यसपछि तपाईको फोन स्क्रिनको लक कोड जुन छ त्यो कोड हाल्नुहोला। अनि हालेपछि यो खुल्छ हैन। अनि यहाँनिर आफ्टर I leave Messenger भन्ने टपको अप्सन गर्नुहोला, जुन कि तपाईले म्यासेन्जर चाहिँ बन्द गरिसकेपछि यो आफै लक हुन्छ हैन। अब त्यसपछि गएर फेरि म्यासेन्जर यसरी खोल्नुभयो भने यसरी कोड सोध्छ, हेर्नुहोस् हैन। अनि जब तपाईले कोड हान्नुहुन्छ अनि त्यसपछि यो अनलक हुन्छ। यसरी चाहिँ तपाईले डेटाहरू चाहिँ सेक्योर गर्न सक्नुहुन्छ, तपाईको इम्पोर्टेन्ट म्यासेजहरू सेक्योर गर्न सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने कृपया सेयर गर्नुहोला, एउटा लाइक गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि मलाई फलो पनि गर्नुहोला। नमस्ते।